यहाँ चेक गर्नु नि, अम्बो कस्तो तात्यो न त्यो।
यो चाहिँ म राजु साथीको लागि दिँदैछु हो।
लु लु
टोटो लिएर जाँदैछु म। आज चाहिँ हामी कति कमाउने हेर्ने है टोटो।
बचेर अस्तिको यत्रो थियो नि, यत्रो यत्रो भइसकेको छ हेर्नु त। युट्युबर जस्तो लाग्दैछ।
ओइ यहाँ आम्बो। So hey guys, what's up beautiful people? So welcome back to another vlog, Kabir Rai vlog. तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। So next day next vlog है। अन्त आज चाहिँ स्याटरडे है। आज चाहिँ स्याटरडे दिन मेरो विक अफ छ हो। अन्त विक अफको दिनमा चाहिँ आज सानो राइडको लागि जाउँ भनेर सोच्दैछु। राइड त होइन, जस्ट सिम्पल भ्लग हुन्छ, किनकि कतिवटा एसेसरिजहरू छ जस्तो कि योहरू लगाउनु पर्ने छ नि त हो। अन्त मेरो चाहिँ अस्ति एक्जस्टको पनि खै कुन चाहिँ आँखा लाग्यो कुनै हो, यो पनि चेन्ज भइदिरहेछ कि, किनकि यसको जुन चाहिँ वासर हुन्छ नि, यो वासरको I think thread गएर हो कि के भएर हो, यो टाइटै भएको छैन। अन्त एक्जस्टको ब्यान्ड पाइपको साइडबाट धुवा जाँदैछ क्या, मतलब हावा जाँदैछ। सो यसले गर्दाखेरि चाहिँ साउन्डै चेन्ज भइदिइरहेछ क्या। कस्तो मजाको साउन्ड आइरहेको थियो, पक्कै कसैको आँखा लाग्यो जस्तो लाग्यो क्या। सो अन्त अहिले चाहिँ म राजु साथी भएकोमा जाँदैछु। अन्त राजु साथीलाई एउटा गिफ्ट पनि छ भनेर भनेको थिएँ मैले नेक्स्ट भ्लगमा। गिफ्ट चाहिँ के हो भन्दाखेरि चाहिँ चेक गर्नु है, यो जुन चाहिँ हेलमेट छ है, यो चाहिँ म राजु साथीको लागि दिँदैछु हो, किनकि साथीको नि नयाँ बाइक आउँदैछ नि त। सो चेक गर्नु है, यो चाहिँ 46 भेनेटिनोको राइडेक्सको हेलमेट छ हो। यो चाहिँ म साथीलाई दिँदैछु, किनकि अब साथीको नयाँ बाइक आउनेवाला छ नि त हो। सो यसको लागि चाहिँ यो दिँदैछु। अन्त मलाई रिन्चिङ दाले चाहिँ यो बाइकसँगै दिएको नि त, गिफ्ट दिएको यो। अन्त यो राइडिङ ज्याकेट दिएको छ हो, एकदमै दामी छ क्या। तपाईँको लुक्स पनि राम्रो छ क्या, हेर्दा चाहिँ लाग्दैन राइडिङ ज्याकेट हो भनेर, जस्तो तपाईँको हुन्छ नि यो ज्याकेटहरू जस्तो देख्छ, तर राइडिङ ज्याकेट हो, किनकि सेफ्टी पनि छ नि त यसमा, दुईपट्टि छ, ब्याकमा पनि छ हो, साइडमा पनि छ हो, दामी छ। अनि thank you so much है दादालाई, यत्रो कम प्राइसमा बाइक पनि दिनुभयो, अन्त यत्रो गिफ्टहरू पनि दिनुभएको छ। सो योलाई चाहिँ म साथीलाई दिँदैछु, किनकि मेरो अलरेडी दुइटा छ नि त। यो चाहिँ मेरो पहिलाको हेलमेट हो, यसको पनि प्रिन्ट चाहिँ दामी छ क्या। सो चेक गर्नु, यो चाहिँ मेरो पहिलाको हेलमेट हो नि त हो। अन्त अहिले चाहिँ यो नयाँ लिएको छु मैले। सो चेक गर्नु, यो चाहिँ अहिलेको चाहिँ नयाँ एक्जरको लिएको छु नि त, अब त सबैलाई थाहै छ होला है। सो म चाहिँ यो एउटा साथीलाई दिँदैछु नि त। अब साथीलाई पनि भनेको छुइनँ मैले क्या, एउटा हेलमेट दिँदैछु भनेर, फ्रीमा पाएको भनेर कतिले भन्छ होला, फ्रीमा पाएको भनेर दिँदैछ भनेर है, तर होइन क्या, म चाहिँ साथीलाई दिनु इच्छा थियो। उसको बाइक आउँदैछ नि त नयाँ बाइक, if नयाँ बाइक आयो भने म एउटा राम्रै हेलमेटै किनेर दिउँ भनेर, हेलमेट नभए ग्लोभ्सहरू केही किनेर चाहिँ दिउँ भनेर सोचिरहेको थिएँ। ठिकै मेरोमा तिनवटा भइसक्यो नि त, अन्त राखेर के गर्नु भनेर चाहिँ एउटा चाहिँ म दिँदैछु क्या साथीलाई। अन्त आज यही साथीलाई गिफ्ट पनि दिनु जाँदैछु। अन्त बाइकको एक दुईवटा के केहरू लगाउनु छ, योहरू पनि लगाउँछु है। अन्त कतिवटा सामानहरू पनि किन्नु छ हो, तर अहिले त किन्दिनँ होला, तर दोकान गएर यसको प्राइसहरू सोधी हेर्छु। अगर दोकान खुल्ला छ भने म जहाँबाट लिन्छु त्यो दोकान खुल्ला छ भने चाहिँ म लिन्छु क्या। अन्त अब रेडी सेडी हौँ, अन्त यसको बादमा भेटौँ न ल।
अलराइट गाइस, म चाहिँ निक्लिँदैछु कि। अरू के भइरहेको छ भन्दाखेरि चाहिँ एक्जस्टको यो ब्यान्ड पाइप छ नि, यो जोइनिङमा चाहिँ यहाँबाट चाहिँ हावा जाँदैछ क्या, यसले गर्दा साउन्डै अर्को आइदिइरहेछ। कस्तो मजाको साउन्ड आउँदै थियो हो। पहिला चाहिँ मलाई मिलामोड जानुपर्ने छ हो, ग्यारेजमा गइकन अलिकति देखाउनु पर्ने छ नि त। यस्तो प्रब्लम त केही पनि दिएको छैन, यो एक्जस्ट चाहिँ मैले गर्दा हो जस्तो लाग्दैछ क्या, किनकि बगरमा कुदाएको थिएँ नि त, एक्जस्ट चाहिँ हल्लिएको थियो हो। यो हल्लिँदा हल्लिँदा यो साइडको उनी खोइ हरायो भन्दै थियो एउटा के। पहिला चाहिँ ग्यारेजमा गएर हो यो माउन्ट अड्काउने लगाइहालौँ अगाडि। यो पार्टनर, यहाँ हाम्रो पार्टनर है।
अहिले चाहिँ लाग्दैछ युट्युब भिडियो।
युट्युबर जस्तो लाग्दैछ।
अहिले पुरा अहिलेको सुट कि नयाँ आयो?
हँ?
सुट नयाँ हालेको।
यो उसँगै दिएको बाइकसँगै। त्यो यो हेलमेट माउन्ट, क्यामेरा माउन्ट अड्काएको नि त यहाँ हो। यसै म चाहिँ मिलामोड आइपुगिसकेँ हो। अन्त खालिम जिम त कुन चाहिँ पो थियो? यहाँ चाहिँ दादाले जुत्ता छोडेको छ अरे कि, यो जुत्ता पनि लगाइदिनु भन्दै थियो नि त। कता जान्छ यो? ए म चाहिँ माथि जाँदैछु हो। यहाँ चाहिँ जिम छ नि त, म पनि जिम गरौँ भनेको, बडी सडी बनाऊँ भनेको हो। सो साथीहरू यहाँबाट चाहिँ भइसक्यो काम हो, अब चाहिँ यहाँबाट निक्लिँदैछु। अब चाहिँ राजु साथी भएकोमा जानुपर्ने छ हो। म गएर चाहिँ यताबाट सर्टकट जाउँ भनेर सोच्दैछु हो। त्यो पनि एउटा केटाले क्या मलाई रिन्चेङ दा भनिरहेको थियो।
रिन्चेङ दाको बाइक हो, ज्याकेट पनि रिन्चेङ दाको है, सोचेँ होला रिन्चेङ दाइ भनेर क्या। यस्तो खटेरा बाटो चाहिँ कुदाउनु मनै पर्दिँदैन क्या। यो बाटो गयो भने चाहिँ डाइरेक्टली मानन्द खोला निक्लिन्छ, तपाईँको यता गयो भने चाहिँ मजुवा देवीडाङहरू पनि जान्छ। यता चाहिँ पानीहरू मजाले हेरेर हिँड्नुपर्छ नि, किनकि कोही जग्गा भक्कु गड्डा हुन्छ कि। यहाँनिर यो छेउमा कत्रो गड्डा छ देख्नुभयो। अम्बो गरम चाहिँ खतरै हुन थालिसक्यो क्या, सिलगढीतिर चाहिँ ओभर गरम हुन थाल्यो। अब चाहिँ मलाई नर्मल ग्लोभ्स पनि किन्नुपर्ने छ, अब यो सकिँदैन ग्लोभ्सले, हेभी गरम लाग्दिँदैछ। राइट गाइस है, म चाहिँ साथी घर पुगिसकेँ। यहाँनिर कुकुर बच्चाहरू अस्तिको यत्रो थियो नि, यत्रो यत्रो भइसकेको छ हेर्नु त। यो चाहिँ कस्तो मजाको रहेछ। ओइ उइ उइ ओ यो केटा होला है, भने नि मैले केटा हो, किन केटाहरू यस्तो घमण्ड हुन्छ नि त। यो ठिक छ, के गर्दै थियो?
ए सुत्नु आँटेको, ग्यास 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 सकेको
सुत्नु आँटेको? अँ ल गाइस, यो साथीको लागि हेलमेट, तेरो लागि गिफ्ट, बर्थडे गिफ्ट।
के दियो फेरि?
के दियो अरे?
के हेलमेट जस्तो त। अब हेलमेट हो यो। बाहिर जाऊ, हेलमेट हो।
झोला चाहिँ होइन नि फेरि, हेलमेट मात्रै दिएको नि फेरि।
Thank you.
ओभर गरम लाग्यो।
कति हजार को यो? 5000 को 4000 कि? Thank you.
मैले त फ्रीमा पाएको।
Helmet, helmet, thank you.
Welcome.
Hello हुन्छ, हेलो हेलो।
हुन्छ त देख्दै लगाउँदा कस्तो रहेछ?
मेरो साथीले हेलमेट गिफ्ट गरेको, साथीले बाइक लिएको नि, बाइक लिएपछि हेलमेट गिफ्ट दिइहाल्यो।
फेरि अब साथीको नि बाइक आउँदैछ नि त।
अब यो सुत्दै पनि लगाएर सुत्छु म ल।
ठिकै छ साई।
कम्फर्टेबल भयो।
म चाहिँ अहिले साथीकोमा आइसकेँ हो। अन्त साथीलाई हेलमेटहरू पनि दिएँ, अन्त साथी नै एकदम खुसी छ हो। अन्त अरू चिज चाहिँ मलाई के होइन कि यो चाहिँ के हो, यो चाहिँ के हो, के हो यो?
मेरो बहिनीको साथी हो।
बहिनीको साथी अरे, को कोले चिन्यो है प्लिज कमेन्ट गर्नु ल। सो राइट गाइस चाहिँ आउँछु चाहिँ म र साथी है टोटो लिएर जाँदैछु म। आज चाहिँ हामी कति कमाउने हेर्ने है टोटोमा, के भन्छ
हो
अब चाहिँ लेस कन्टेन्ट है टोटो गाडीको।
भन्छ नि टोटोमा भन्छ कतिले टोटोमा बहुत पैसा छ भन्छ कि, आज थाहा पाउँछ कति कमाउँदो रहेछ भनेर क्या।
कति चाहिँ कमाउँदो रहेछ आज?
सधैँ एउटा हुँदैन क्या मार्केट, जस्तो कि हुन्छ नि इन्भेस्टमेन्ट हुन्छ नि, कभी कभी बेनिफिट हुन्छ कभी लस हुन्छ नि। सेम टोटो हो, कति बेसी कमाइ हुन्छ कति कम्ती कमाइ हुन्छ, त्यो हो क्या।
यो चाहिँ
सधैँ एउटा काम हुँदैन, कोही बेला हुन्छ। अब म्याक्सिमम् त भनिदिन कति हुन्छ
केटा केटा गर्नुपर्छ होइन, यत्रो दुःख गरेर चलाउँदैछ भने यो त एक दुई पैसा त हुनु पऱ्यो।
त्यो दिनको
अब म पनि सोच्दैछु क्या, म पनि टोटो किनेर कुदाऊँ भनेर क्या।
दिनको टोटोको त्यो जुन चाहिँ मैले दिनको कमाइ हुन्छ नि, त्यो सेभिङ गर्नु जानु पऱ्यो आफूले, राख्नु पऱ्यो, जम्मा गर्नु पऱ्यो।
यो चाहिँ हो, आफूले जति कमाउँदैछ त्योभन्दा बेसी खाएर खर्च गऱ्यो भने यो चाहिँ फेरि अर्को कुरा हो। अब हेरौँ है, अब हामी जाँदैछौँ, अब कति कस्टमरहरू भेट्छौँ तपाईँलाई देखाउँदै जान्छु ल। आजको राइड हेरेर आजको ब्लग चाहिँ दामी हुनेवाला छ। कुछ युनिक गरौँ होइन, कति मोटो ब्लगिङ मात्रै गर्नु। अब कोही कोही दिन चाहिँ लङ राइड पनि गइन्छ, कोही दिन यस्तो सर्ट राइडहरू है, हल्का कन्टेन्टहरू पनि बनाऊँ न होइन। सो आज हेरौँ कति कमाइन्छ ल टोटोमा हामी।
आज त टोटोको राइड
आज हुन्छ टोटो राइड।
त्यो
राइट गाइस, अब हामी चाहिँ जाँदैछौँ अगाडि होइन, ट्रक कस्तो रङ साइड आइदिँदैछ। वान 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 ओइ यहाँ अम्बो के गरेको हो?
के हो त्यो खेल्ने अहिले पनि म जान्छु ल, ओके म भिडियो
खाइरहेछ क्या? ल छोड छोड, खाइरहेछ जस्तो लाग्यो। यहाँ खाइरहेछ क्या, माथि रहेछ क्या, माथि रहेछ क्या। यो त साथी होला, हामी त जस्ट के गरेको स्क्रिप्टेड भिडियो, यसलाई चाहिँ भन्छ स्क्रिप्टेड भिडियो। अब यो भिडियोमा कति भ्युज आउँछ गाइस चेक गर्नु ल तपाईँहरू, किनकि अब प्रायःहरूले यस्तै स्क्रिप्टेड भिडियोहरू मन पराउँछ क्या। अब भन्छ नि है, अब थम्बनेल जान्छ हो, अन्त यहाँदेखि चाहिँ भरेर भ्युज आइन्छ, भरेर भ्युज।
हामीले हान्ने बिचमा हान्ने अगाडि हान्ने क्या।
सो साथीहरू हामीले चाहिँ फर्स्ट भेटिसक्यौँ हो। यो चाहिँ सिमेन्टको हो, अब सिमेन्ट लिएर जाने हो 2 बस्ता। यसको चाहिँ हामीले 100 रुपियाँ कमाइसक्यो, 100 रुपियाँ होइन, 100 रुपियाँ कमाइसक्यो। आइसकिन्छ?
भाइ कैसा ठिक हो? क्या है? चेयर कौन सा चेयर आपको चाहिए?
1 2 3।
ठीक है, 1 2।
Alright guys, 100 रुपियाँ कमायो। ल।
गाइस हामीले पेसेन्जर भेटिसकेको छौँ हो।
चेकपोस्ट चेकपोस्ट नि दादा 30 टाका करे चेकपोस्ट तक, चेकपोस्ट तक 30 टाका एक जन का।
20 टका ले लाओ।
नहीं, सालगढा 20 है, चेकपोस्ट 10 है, सालगढा से आगे 10 है, 30 टाका हो गया ना।
ना ना, वो 20 टका हम
नहीं, आप किसी को पूछ लीजिए, अगर जाते लिए तो बोलिए।
अघि आउँदा हामी 20 टकामा आएको।
तपाईँ सालगढादेखि आउनुभएको ए नेपाली तपाईँहरू सालगढादेखि आउनुभएको होला 20 रुपियाँमा। सालगढादेखि 30 रुपियाँ।
चेकपोस्टबाट आएको।
गाइस हामीले पेसेन्जर भेटिसकेको छौँ। अब हामी चाहिँ चेकपोस्ट जाँदैछौँ हो। कति अरे?
30 रुपियाँ गरेर तिनजनाको 90।
90। लु 100 रुपियाँ 10 रुपियाँ कम्ती भयो, कोही छैन, किनकि हाम्रो ग्यास सिलिन्डर पनि छ नि त। सो अब हामी चाहिँ सेभोक रोड भएर जाँदैछौँ चेकपोस्टपट्टि हो।
हुन्छ त।
हुन्छ। राइट गाइस, हामीले कमाइसक्यो। कति कमायो?
90 हो कि 200 भयो।
90, 200 रुपियाँ। 200मा हामीले टार्गेट 200 रुपियाँ राखेको थियौँ, 190 रुपियाँ कमायो, 10 रुपियाँ कम्ती।
10 ज्यादा कभर भइहाल्छ, ज्यादा कभर हुन्छ।
सो अब हामी फर्किँदैछौँ। अब फेरि जाने बेला भेटिहाल्यौँ भने अब जाने बेला पनि फेरि 100 रुपियाँ। हाम्रो चाहिँ ग्यास सिलिन्डर छ नि त, यसले गर्दा चाहिँ जग्गा खाइरहेको छ क्या, नत्र भने चाहिँ हामी 100-150 रुपियाँ त कमाइदिन्थ्यौँ नि।
जता बोल्छ त्यही जता पाइने गरेर यहाँ 10 रुपियाँ फेरि चेक गर्नुपर्छ।
सो अब यहाँदेखि हामी फेरि ब्याक हुँदैछौँ। हाम्रो चाहिँ यहीँसम्म मात्रै हो नि त, चेकपोस्टसम्म मात्रै हो, यहाँदेखि उता चाहिँ हामी पाउँदैन नि त जानु। ग्यास हामी चाहिँ पुगिसकेको छौँ ग्यास लिनेमा हो। अब यहाँबाट ग्यास लिने अन्त घरतिर जाने हो।
अहिलेसम्म 200 रुपियाँ कमाइसकेको छु।
200 रुपियाँ कमाइसकेँ, ग्यासको भइसक्यो। अब हामी चाहिँ जाने हो है घरतिर। आजको लागि बहुत कमायौँ हामीले। अब जाने बेला पेसेन्जर भेटिहाल्यो भने ठिकै छ, नत्र भने चाहिँ आज हामीले 200 रुपियाँमा
200 घर
200 रुपियाँ भइसक्यो। त्यो चाहिँ यहाँ दिदीहरू पनि भेटेको थियो नि त, दुईजना कस्टमर हो। अझ 20 रुपियाँ कमाएँ, 20 रुपिस। सो गाइस चाहिँ अहिले चाहिँ हामीले यो चाहिँ दुईजना भेटेको थियो नि त हो, यसलाई पनि लिएर आयौँ। यो चाहिँ 20 रुपियाँ गोटा लिएर आयौँ हो। हामीले जम्मा 250 रुपियाँ कमायौँ होला आज हो। अन्त अब चाहिँ म पनि घर जानु ढिलो भइसक्यो नि त, अब घरतिर जाने हो। अन्त साथीले त पानी खानु गइरहेको छ। अहिले चाहिँ हामी ब्याङ्क अफ सफारीमा रोकिरहेको छौँ। अब यहाँबाट कोही मोनेस्ट्रीतिर जाने भेट्यो भने लिएर जाने हो, मजा आइदिँदैछ। मेरो पनि फ्युचर प्लान यही छ, अब कामसाम छोडेर म पनि टोटो किनेर चलाऊँ भनेको हो। सो गाइस हामीलाई त गरम लाग्यो हो, अन्त हामी चाहिँ दही खाँदैछौँ यहाँ बसेर हो। गरमै लाग्यो, टोटोमा बस्दा त मलाई निन्द्रा पनि लागिसक्यो।
बेसी मलाई भयो हेर पसिना
ओ पसिना पसिना भइसक्यो डरेर म चाहिँ निन्द्रा लागिसक्यो टोटोमा बसेर बसेर।
डरेको देखाएको न।
अब यो खाइकन अब जाने है, घरतिर भेटौँ ल। सो राइट गाइस चाहिँ म चाहिँ अब घरतिर जानु आँटेको हो। अन्त अलिकति यहाँ पानी परेको छ कि पानी हालौँ भनेर नि। ल छिटो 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 आउँदैछ भन्ने क्या हो, पैसा नयाँ भइदिन्छ नि। कस्तो फोर्स हो पानीको त, पानीको फोर्स। भोलि सन्डे हो है, सन्डेको भोलि राइड जाउँ भनेर मजाले धुइदिइरहेको नि हो। के गरेको भिजाइदिएँ नआउँछ ल लु लु रोक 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 पहिला पानी लु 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 भयो ल। सो राइट गाइस चाहिँ अब म चाहिँ जाँदैछु हो। अन्त साथीसँग मजा लाग्यो। ल बाई, खुसी छ होइन हेलमेटसँग? खुसी छ? अब बाइक पनि आउँदैछ छिट्टै हो। ल भाइ, यहाँदेखि चाहिँ दुईजना दाजुभाइ। अब म चाहिँ घरतिर जाँदैछु हो। अन्त आजको राइड पनि मजा आइदियो। अझै टोटो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो है, हल्का इन्फर्मेसन। पानी पो आउनु थाल्यो त अम्बो। यसले चाहिँ अलिकति प्रब्लम दिँदैछ हो। के प्रब्लम दिँदैछ भन्दा चाहिँ ब्रेक सुज टालिँदो रहेछ, खोइ के भएर। यसको पछाडिको ब्रेक सुज छैन कि, यो लगाउनु पर्ने छ हो। यो हेर्नु ब्रेक आफै टाइट न टाइट भयो कि, यो खोलेर चाहिँ फ्याँक्नु पर्ने थियो। अम्बो कस्तो तात्दैछ यो पनि। हट यहाँ चेक गर्नु नि, अम्बो कस्तो तात्दैन त्यो, धुवा फ्याँक्यो हेर्नु। यसै म चाहिँ घर आइपुगिसकेँ हो। अन्त बाइकको चाहिँ सानो सानो प्रब्लमहरू दिइरहेछ। यसो चाहिँ पछाडिको ब्रेक सुज छैन रहेछ नि त, घरिघरि चाहिँ चलाउँदाखेरि टालिँदो रहेछ क्या यो उमा, अन्त चाहिँ पुरा तात्तिन्छ क्या।
सो यो प्रब्लमहरू दिँदैछ, अरू त सबै ठिकै छ। यो सानसानो सामानहरू चाहिँ भाँचेको छ, यो चाहिँ चेन्ज गर्नुपर्ने छ, अलिकति खर्च छ बाइकमा हो। सो त्यही भन्दै अन्त आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु है, लाइक गर्नु, सेयर गर्नु ल। जो जो च्यानलमा नयाँ छ, इफ तपाईँलाई मन पऱ्यो भने सब्सक्राइब गर्नु है। त्यही भन्दा आजको भिडियोहरू यहाँ एन्ड गर्दैछु। Keep loving, keep supporting है। So bye bye, take care and see you in next vlog. So bye bye.